कर्ता परिवारका जो नियममा बस्नुहुने मुना थापा मगरज्यूका सुपुत्र शुभम थापाज्यूको आज जन्मदिन परेको रहेछ। त्यसैले उत्तरोत्तर प्रगति हुँदै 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 जाओस्। जय जय होस्। भाइको आज शुभ जन्मदिन रहेछ, उत्तरोत्तर प्रगति हुँदै हुँदै जाओस्। जन्मदिनको अनन्त अनन्त शुभकामना। जय होस्, जय होस्, जय होस्। जय होस्, जय जय होस्। अब नन्द बाबाले बुढेसकालमा छोरो पाउनुभयो। नन्द उत्सव धुमधामसँग मनाउनु भयो। त्यो खुसियालीमा बुढेसकालमा मैले छोरो पाएँ, हर्षले खुसी हुनुभयो। कंस महाराजलाई कर पनि बुझाउन जान्छु भनेर कुनै छोराहरूको जिम्मा यशोदा माता, रोहिणी माता, उपनन्द आदिलाई जिम्मा दिएर कर वैवार्षिको जस्तो कर बुझाउनका निमित्त सबै कंस महाराजको दरबारमा कर बुझाउनका निमित्त दही माखन मिश्रीहरू सहित लिएर कंस महाराजको दरबारमा कर बुझाउनका निमित्त जानुभयो। कर बुझाउनु भयो। कंस महाराज, मैले छोरो पाएँ नि त। कंस महाराजलाई भन्नुभयो, बुढेसकालमा मैले छोरो पाएँ नि। उसो भए चिरञ्जीवी भएस् भनेर, आफ्नै काललाई चिरञ्जीवी भएस् भनेर कंस महाराजले वरदान दिए। अब वसुदेव देवकी मितलाई पनि भेट्छु भनेर नन्द बाबा वसुदेव देवकी भएको ठाउँमा जानुभयो। मित मित के गर्नु है, हजुरले धेरै दुःख पाउनुभयो। कंस महाराज अपराधी, जसले छवटा पुत्र पनि मारे, एउटा गर्भपात भयो, आठौँ छोरी जन्मेको, त्यसलाई पनि बाँकी राखेन है। कुराकानी भयो। नन्द बाबा हिमित कंस अपराधी छ, तपाईँ यहाँ धेरै मण्डलमा धेरै बेर नबस्नुहोस् है। कंसले आफ्ना दैत्य दानवहरू भर्खर भर्खरका बालकहरूलाई मार्नका निमित्त कंसले दैत्य दानवहरू पठाउँदैछ। वसुदेव देवकीले भन्नुभयो नन्द बाबालाई, केही समय मथुरा मण्डलमा बसेर जब गोकुलतर्फ लाग्नुभयो, कंस महाराजले भर्खर जन्मिएका बच्चालाई मार्नका निमित्त त्यो आकाशवाणीले भनेको, त्यो रातिमा योगमाया भगवती देवीले भनेको, सबै गाउँ गाउँमा गएर भर्खर भर्खरका बच्चालाई मार्नका निमित्त पठाउने क्रममा पूतना राक्षसनीको रूपमा महामायावी थिए, भर्खरको रूप धारण गर्न सक्दथे। यस्तै पूतना राक्षसनी भगवान कृष्णलाई मार्नका निमित्त भनेर गोकुलभित्र छिरी। नन्द बाबा कर बुझाउनका निमित्त जानुभएको यशोदा पुत्रलाई काखमा राखेर स्तनपान गराउँदै हुनुहुन्थ्यो। कालकुट हलाहल विषलेपन गरेर बच्चालाई मार्नका निमित्त भर्खरकी युवती मोहित रूप धारण गरेर पुतना जब यशोदा माता भएको ठाउँमा पुगे, त्यो रूप माधुर्य देखेर यशोदा माताले आफ्नो पुत्र पुतनालाई सुम्पिनुभयो, आफ्नो काम धन्दामा लाग्नुभयो। भगवान कृष्णले यसो विचार गर्नुभयो, यो पुतना राक्षसनी, यसले आफ्नो स्तनमा कालकुट हलाहल विषलेपन गरेर आएकी छ, मलाई मार्नका निमित्त आए तापनि यसले मलाई स्तनपान गराउनका निमित्त आएकी छे, त्यसैले यसलाई मैले धाई आमाको जस्तै गति प्रदान गर्दछु भनेर आँखा चिम्लाउनु भएको छ। पुतना उसले के अरे काखमा बच्चालाई राखी अनि यो चोली खोली अनि स्तनको मुन्टो भगवान कृष्णको मुखमा राखिदिए। भगवान कृष्णले पुतनाको त्यो कालकुट हलाहल विषलेपन गरेर आएको त्यो स्तन साथसाथै भगवान कृष्णले पुतनाको त्यो प्राणै लुछिदिन लाग्नुभयो। चुस्दै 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 अन्तमा पुतना सहन सकिन उग्र राक्षसनीको रूप धारण गरे। तत्काल सामञ्च मञ्चालमिति प्रवासिने, मलाई छोड्दै मलाई छोड्दै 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 भनेर आकुल व्याकुल भएर छटपट्टि भगवान कृष्णले स्तनपान गर्दै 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 पुतनाको त्यो प्राणै समेत लुचिदिनु भयो। पुतनाको त्यो शरीर यति ठुलो छकोसको त्यो गोकुल पुरै ढाक्यो, घरलम्म भएर ढल्यो। पुतनाको त्यो विशाल शरीरमा भगवान कृष्ण नाच्न थाल्नुभयो। सारा गोकुलवासीले पुतनाको त्यो शरीरलाई छपाछप बञ्चरले काटेर चलाउनका निमित्त लाग्नुभयो। मग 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 बासना आयो। नन्द बाबा गोकुलतर्फ जब आउनुभयो, के को बासना आयो? आएर सबै कुरो सोध्नुभयो। सोद्धाखेरि धन्य धन्य पुत्र, आज यो राक्षसनीले मेरो छोरालाई झन्डै मारिन भनेर उनै नन्द बाबा कमाल गर्नुहुन्छ आफ्नो पुत्रलाई। यशोदा माता रोहिणी माता लौन मेरो पुत्रलाई सातो गयो होला भनेर यो दशम स्कन्धको षष्ठ अध्यायको अव्याज धुङ्ग्रीमणिमास्तव तव जान्न थुरु आदिदेखि लिएर इन्द्रियाणि ऋषिकेश प्राणं नारायणो बतु श्वेतद्वीपपते चित्तं मनोयोगेश्वरो बतु पृश्निगर्भस्तुते बुद्धिमात्मानं भगवान् परः क्रीडन्तुं पातु गोविन्द शयनं पातु माधव आदि गरेको श्लोक गान गर्दै गर्दै गाएको गौत ल्याएर सात मुन्टो दुबोले यिनै श्लोक पढ्दै पढ्दै सातो बोलाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। पुतना को थिए? पूर्वजन्ममा बलि महाराजकी पुत्री रत्नमाला थिइन्। बलि महाराजको दरबारमा वामन रूपधारी भगवान जब जानुभयो, यस्तै पुत्रलाई मैले स्तनपान गराउन पाए कति आनन्द हुन्थ्यो भनेको कारणले गर्दा अहिले होइन, द्वापर युगमा म त्यो पुरा गर्नेछु भनेर रत्नमालालाई भनेको कारणले गर्दा उनी रत्नमाला पुतनाको रूप धारण गरेर भगवान कृष्णलाई मार्नका निमित्त आए तापनि दुध पान गराउँदछु भनेर आएको कारणले गर्दा भगवान कृष्णले धाई आमाको रूप जस्तै गति दिनुभयो। सबैभन्दा पहिला भगवान कृष्णले पुतना वध गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। राधे।
भगवान कृष्णको रोहिणी नक्षत्रमा जन्म भएको थियो। जन्म नक्षत्र मनाउनका निमित्त नन्द बाबा, यशोदा माता, रोहिणी माता सबैले अब जन्म उत्सव नक्षत्र उत्सव मनाउनका निमित्त सबैलाई बोलाउनु भयो। जसरी यहाँ हाम्रा थापामगर परिवारज्यूले श्रीमद्भागवत यज्ञको निमित्त निमन्त्रणा गर्नुभयो, त्यसै गरी सबैलाई बोलाउनु भयो। इष्टमित्र नातागोता सबै आउनुभयो। भगवान कृष्णलाई त्यही बेलामा निद्रा लाग्यो। यशोदा माताले के गर्नुभयो, त्यो गाडाको तल काम धन्दामा आफू व्यस्त हुनुभयो, त्यो गाडाको तल सुताइदिनु भयो। भगवान कृष्ण सुत्नुभयो, केही समयपछि बिउतनु भयो। सारा इष्टमित्रको हो हल्ला चलेको छ। भगवान कृष्ण बिउजिएर रुनुभयो, कसैले सुन्नु भएन। भगवान कृष्णलाई रिस उठ्यो, एक लात्ती त्यो गाडामा हानिदिएको, त्यो गाडा छता छेल्ल भएर फुट्यो। गाडामा रहेको दही मखन मिश्रीहरू छता छुल्ल भए। एकछिनपछि आएर यशोदा माता, नन्द बाबा, रोहिणी, यो कसको काम भन्दा यिनै पुत्रको काम भनेर साथीहरूले भन्नुभयो। धन्य धन्य पुत्र, आज मेरो पुत्रलाई यो गाडाले किचेर कसो मरेन। आखिरमा त्यो गाडाको शकटासुरको रूपमा हिरण्याक्षका पुत्र उत्कच भन्ने रहेछ। पहिला लोमश ऋषिको आश्रममा गएर सारा वृक्षहरू ढालेको रहेछ। लोमश ऋषिले रिसले चुर भएर त्यसलाई त देहरहित भएस् भनेर श्राप दिएको कारणले गर्दा शकटासुरको रूपमा आएको रहेछ। भगवान कृष्णले शकटासुरको वध गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। एक दिनको कुरा हो, तृणावर्त नाम गरेको राक्षस हावाहुरीको रूपमा गोकुलै उडाउला जसरी बवण्डर हावाहुरीको रूपमा आयो। यशोदा माता भगवान कृष्णलाई काखमा राखेको रूपमा आयो। हत्तनपत यशोदा माताले आफ्नो पुत्र कृष्णलाई भुइँमा राखिदिएर आफू घरभित्र जानुभयो। तृणावर्त नाम गरेको राक्षसले भगवान कृष्णलाई उडाएर आकाश मार्ग हुँदै हुँदै लिएर गयो। भगवान कृष्ण यति गरौँ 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 भनिदिनु भयो। यसपछि त्यो तृणावर्त नाम गरेको राक्षसले भगवान कृष्णलाई केही बेर उठाएर उडाएर लिएर गयो, तर धेरै टाढा पुर्याउन सकेन। भगवान कृष्णले त्यसको घाँटीमा च्याप्प समातेर पछार्नुभयो। तृणावर्त नाम गरेको राक्षस मर्यो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। बाङ्गो देशको सहस्राक्ष नाम गरेको राजा थियो। नर्मदा नदीको किनारमा रानीहरूका साथमा विहार गर्दै गर्दै गरेको अवस्थामा दुर्वासा ऋषि आउनुभयो। दुर्वासा ऋषिलाई प्रणाम नगरेको कारणले गर्दा त देहरहित भए राक्षस भएस्। राक्षस भएस् भनेर दुर्वासा ऋषिले श्राप दिएको कारणले गर्दा तृणावर्त नाम गरेको राक्षसले भगवान कृष्णलाई मार्नका निमित्त आउँदाखेरिमा भगवान कृष्णले तृणावर्तको उद्धार गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। एकदार्भकमादाय स्वाङ्कमारोप्य भामिनी प्रश्रुतं पायामास स्तनं श्रेय परिप्लुता। एक दिन यशोदा माता भगवान कृष्णलाई स्तनपान गराउनु भयो। स्तनपान गराएर भगवान कृष्णको मुखमण्डलमा हेर्दै हुनुहुन्थ्यो। भगवान कृष्णको मुखभित्र तीन लोक चौध भुवनै देख्नुभयो। भगवान कृष्णको मुखभित्र हाम्रो दशी ज्योतिरनेकमाशा सूर्येन्दुवर्णे श्वसनाम्बुधिंश्च द्वीपान्नगांस्ता दुहितेर्वनानि भूतानि यानि स्थिरजङ्गमानि। भगवान कृष्णको मुखमा यशोदा माताले आकाश, अन्तरिक्ष, ज्योतिर्मण्डल, सूर्य, चन्द्र, अग्नि, वायु, समुद्र, दुई पर्वत, नदी, वनस्पति, वनहरू, चराचर जगत देख्नुभयो। मेरी आमा यशोदा माता कोलाउनु भयो, होइन आज भगवान कृष्णको मुखमा मैले के देखेँ छोरोको मुखमा? एकैछिनमा भगवान कृष्णले मायाले भुलाइदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब समय बित्दै गयो, भगवान कृष्ण बलराम बढ्दै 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 जाँदै जाँदै हुनुहुन्छ। गर्गाचार्य गुरु वसुदेवले गर्गाचार्य गुरुलाई मेरो पुत्र गोकुलमा छ, नामाकरण संस्कार गरेर आउनुहोस् भनेर पठाउनु भयो। नन्द बाबाको आश्रममा गर्गाचार्य गुरु पुग्नुभयो, स्वागत सम्मान गर्नुभयो। नन्द बाबा हुनुहुन्छ गर्गाचार्य गुरु, ज्योतिषी गुरु, मेरो पुत्रहरूको नामाकरण संस्कार गरिदिनु पर्यो। हजुरका गुरु भनेको शाण्डिल्य ऋषि हुनुहुन्छ, त्यसैले शाण्डिल्य ऋषिलाई बोलाएर गराउनुहोस्, किनकि म भनेको यदुवंशीको पुरोहित हुँ। कंसले थाहा पाउन सक्छ। सुटुक्क गएर नन्द बाबाले गाईको गोठमा नामाकरण संस्कार गराउनका निमित्त लाग्नुभयो। रोहिणीबाट जन्मेका गोरा गोरा एकदम अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणैः रमन्ते योगिन अस्मिनिति रामः। सारा जसलाई सम्झनाले सारा ऋषिमुनिहरू अत्यन्तै आनन्दित हुनुहुन्छ। आख्यास्यते रामैति बलाधिक्यत बलं विदुः, अत्यन्तै धेरै बलशाली भएको कारणले गर्दा यिनको नाम बलराम, गोरा गोरा बलराम। कुनै समयमा कसैको गर्भबाट कर्षण गरेर कसैको गर्भमा स्थापित गरिदिएको कारणले गर्दा सङ्कर्षण नाम रह्यो। अर्कै काला काला कृष्ण कृष्ण वर्णका जो छन् यिनका नाम धेरै छन्। कुनै समयमा वसुदेवको पुत्र वसुदेवस्य अपत्यं पुमान् भन्दा वासुदेव, सम्पूर्ण चराचर जगतमा रहेका सम्पूर्ण प्राणीहरूको मनलाई कर्षण गर्ने शक्ति सामर्थ्य, आकर्षण गर्ने शक्ति सामर्थ्य भएको कारणले गर्दा कृष्ण।